हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्न सकेको हुन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही।
हामी बाइबल हातमा लिनेछौँ र हामी त्यो गीत गाउनेछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। इन्डियातिर एउटा नानीको दुईटा टाउको भएर जन्मियो भने मान्छेहरूले के गर्छ? त्यो नानीलाई डाक्टरकोमा लगेर के के गर्नुको साटो त्यो नानीलाई के गर्नु थाल्छ मान्छेहरूले? पुज्नु थाल्छ। को भँडारमा साँप पस्यो भनेदेखि त्यो साँपले ठुङ्गेर मान्छे मर्छ भनेको साटो त्यो साँपलाई के गर्नु थाल्छ मान्छेहरूले? पुज्नु थाल्छ है। एउटा सानो चमत्कार, एउटा सानो अचम्मको काम देख्ने बित्तिकै मान्छेहरू त्यहाँ भिडको भिड हुन थाल्छ है। गल्लीमा बसेर एउटा जादुगर गर्नेले मान्छे कति भेला पार्छ, भिडको भिड। आज ती मानिसहरू चाहिँ किन चाहिँ भिडको भिड त्यो कुरालाई हेर्नु गएको त भन्दाखेरि कि तिनीहरू चाहिँ एउटा अलौकिक शक्तिको प्रदर्शन देख्न चाहन्छ, एउटा शक्ति, परमेश्वरको शक्तिको प्रदर्शन देख्न चाहन्छ। किनभनेदेखि हरेक मानिसभित्र चाहिँ परमेश्वरको आत्मा छ। परमेश्वरको आत्मा भएकोले गर्दाखेरि परमेश्वरको केही न केही रूप मानिसले देख्न चाहन्छ। आश्चर्य कर्म। यो हप्तादेखि 2-3 हप्ता म तपाईँहरूको माझमा आश्चर्य कर्म या त अचम्मको काम, अर्को पाराले भने चाहिँ चिन्ह चमत्कार भने चाहिँ के हो त? What is miracle? Miracle भनेको के हो त भन्ने विषय लिएर हामी अलिकति अध्ययन गर्दै जानेछौँ, बाइबलबाट हेर्नेछौँ हामी। आश्चर्य कर्म भनेको के हो? What is miracle? इङ्ग्लिसमा भनेको छ a supernatural intervention in a natural world भनेको चाहिँ यो प्राकृतिक संसारमा चाहिँ अलौकिक शक्तिको प्रदर्शन हुनु या त अलौकिक शक्तिको काम हुनु, त्यसलाई चाहिँ आश्चर्य कर्म अरे। मैले नेपालीमा यसरी लेखेको छु, प्राकृतिक नियम अनुसार वर्णन गर्नु नसक्ने घटना नै आश्चर्य कर्म हो। साइन्सले के विज्ञानले वर्णन गर्नु नसक्ने या त प्राकृतिक प्रकारले हामीले वर्णन गर्नु नसक्ने कुरालाई चाहिँ आश्चर्य कर्म भन्छ। यसमा प्राकृतिक संसारमा अलौकिक शक्तिको हस्तक्षेप हुन्छ।
उदाहरणको लागि डाक्टरले मर्छ भनिसकेको मान्छे, क्यान्सरले खाइसकेको मान्छे, मरिसकेको मान्छेहरू पनि फेरि पनि जीवित भएर आउनु, डाक्टरले त्यसलाई कसरी जाति भयो भनेर त्यसको यो गर्नु सक्दैन, वर्णन गर्नु सक्दैन। त्यसलाई आश्चर्य कर्म भन्छ, अचम्मको काम भन्छ त्यो। अनि तपाईले यो आश्चर्य कर्म धेरैको जीवनमा तपाईले देख्नु भएको छ, यो कुरा हो, त्यसलाई चाहिँ आश्चर्य कर्म भन्छ। मैले यो कुरा चाहिँ किन सिकाउनु आँटेको त हाम्रो मण्डलीमा भनेको चाहिँ, हामी यहाँ भएको 100% मान्छेहरूले, 100% हामी सबैजनाले चाहिँ परमेश्वर आश्चर्य काम गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ है, परमेश्वरले अचम्मको काम गर्नु सक्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ। तर म तपाईँलाई यो अवगत गराउन चाहन्छु, आज संसारमा धेरै यस्ता विश्वासीहरू छन् जसले बाइबल पढ्छन्, प्रार्थना पनि गर्छ, भजन स्तुति गाउँछ, सबै कुरा गर्छ, क्रिसमस पनि मनाउँछ। अनि तपाईँ के धर्म भनेर सोध्यो भने म त ख्रिस्टलाई पछ्याउने मान्छे भन्छ। अनि उनीहरूले सोच्ने गर्छन् उनीहरू चाहिँ सबैभन्दा राम्रो क्रिस्चियन, जाँड रक्सी पनि नखाने, तास जुवा पनि नखेल्ने, लिपस्टिक पनि नलाउने, गरगहना पनि नलाउने, एकदमै साधारण प्रकारले चेयरमा पनि बसेर सेवा नगर्ने, भुइँमा पलिटी कसेर सेवा गर्ने मानिसहरू छन् जसले भन्छन् कि म क्रिस्चियन, मैले नयाँ जन्म पाएको छु भनेर। तर तिनीहरूले आश्चर्य कर्म, परमेश्वरले गर्ने आश्चर्य कर्मलाई अथवा अचम्मको कामलाई विश्वास गर्दैन। त्यसैले गर्दाखेरि इमानुएल इन्टरनेसनल चर्चले यो बुझिराख्नुहोस्, परमेश्वरले अझै पनि आश्चर्य काम गर्नुहुन्छ। येशू ख्रिस्टको जन्म नै हामीले नकार्न नसक्ने, हामीले इन्कार गर्नु नसक्ने आश्चर्य कर्म थियो। येशू ख्रिस्ट, हामी क्रिसमस मनाइराखेका छौँ। तपाईले मत्ती रचित सुसमाचार 1 अध्याय, लुका रचित सुसमाचार 2 अध्यायलाई तपाईले अध्ययन गर्नुहोस् राम्ररी। त्यसमा चाहिँ बायोलोजिकली अथवा मान्छेको शरीरको विषयमा अध्ययन गर्ने साइन्स विज्ञानलाई चाहिँ बायोलोजी भन्छ इङ्ग्लिसमा। बायोलोजीले वर्णन गर्नु नसक्ने पाराले येशू ख्रिस्टको जन्म भएको छ। संसारमा जे पनि रिप्रोड्युस हुनुको निम्ति अथवा जे कुरा पनि जन्मिनुको निम्ति भाले र पोथीको आवश्यकता पर्छ। इभन यो फलफूलमा पनि भाले र पोथीको फूल मिलेर चाहिँ फल फल्छ। तपाईले याद राख्नु यो। देखि लिएर माछा, संसारमा भएको सबै कुरा चाहिँ भाले र पोथीबाट आउँछ, अथवा स्त्री र पुरुष मिलेर चाहिँ सन्तान जन्मिन्छ। तर त्यो नियमलाई भङ्ग गरेर प्रभु येशू ख्रिस्टको जन्म भयो। अनि यदि हामीले येशू ख्रिस्टको जन्मलाई हामी मान्दैनौँ भने हामीले बाइबललाई काटेको जस्तै हो। सबैभन्दा क्रिस्चियन विश्वासमा सबैभन्दा ठुलो हाम्रो विश्वासको आधार नै यो हो कि प्रभु येशू ख्रिस्ट चाहिँ कुनै पुरुष र स्त्रीद्वारा जन्मिनु भएको होइन, तर पवित्र आत्माद्वारा चाहिँ उहाँ जन्मिनु भएको हो भनेर हामीले त्यो सत्यतालाई हामी संसारलाई भन्छौँ। अनि त्यो आश्चर्य कर्म होइन भन्नुहोस् त? एउटा पुरुषसँग नसुतिकन, उसको सहवास नभइकन नै एउटा छोरा जन्माउनु भनेको चाहिँ एउटा चमत्कारको काम, आश्चर्य कर्म थियो। अनि येशू ख्रिस्टको जन्म नै आश्चर्य कर्म थियो। येशू ख्रिस्ट जन्मिने बित्तिकै हेरोद राजाले मार्नु आँटेको थियो, तर राति सपनामा जोसेफसँग अथवा युसुफसँग परमेश्वर बोल्नुभयो, तेरो छोरालाई लिएर मिश्र देशमा भागिजा भनेर। त्यसरी बाँचिनु नै एउटा आश्चर्य कर्म थियो है। यदि येशू ख्रिस्ट चाहिँ त्यहीँ नै बसेको भएदेखि या त परमेश्वरले युसुफलाई सपनामा त्यहाँबाट भाग्नु भनेर नभनेको भएदेखि येशूलाई चाहिँ सानोमै बालक अवस्थामा नै हेरोद राजाले मार्ने थियो होला। तर हेरोद राजाबाट बाँच्नु नै परमेश्वरको आश्चर्य कर्म थियो। येशू ख्रिस्टको सेवकाई आश्चर्य कर्मले सुरु भएको थियो। काना सहरमा है घ्याम्पा घ्याम्पा पानी लाउनु लगायो है, घ्याम्पा घ्याम्पा पानी लाउनु लगायो, भरे उगारे दिँदा त रक्सी पो भइराखेको है। अचम्म कर्मद्वारा येशू ख्रिस्टको सेवकाईको सुरुवात भएको थियो।
अनि येशू ख्रीष्टको सेवकाईभरि नै तपाईले नयाँ नियमको मत्ती, मर्कुस, लुका र यूहन्नाको पुस्तकलाई तपाईले पढ्नुभयो भनेदेखि त्यो पुस्तकभरि नै तपाईले के देख्नुहुन्छ त्यहाँ? येशूलाई चंगाई गर्नु भएको, येशूले पानीलाई हुरी र तुफानलाई शान्त गर्नु भएको, पानीमाथि हिँड्नु भएको, पाँचवटा रोटी र दुईटा माछाले 5000 जना मानिसलाई खुवाउनु भएको, अन्धालाई दृष्टि दिएको, लङ्गडा हिँडेको, कुष्ठ रोगीहरू निको शुद्ध भएको, यी सबै कुरा तपाईले देख्नुहुनेछ। If you read the Gospels, Matthew, Mark, Luke and John, you will see it is full of miracle of Jesus. उहाँको सेवकाई आश्चर्य कर्मले पूर्ण भरिएको थियो। अचम्म अचम्मको कामहरू हुन्थ्यो है। येशू ख्रीष्टको उहाँको वस्त्रको एक छेउ, एक किनारा मात्रै छुँदाखेरि पनि मानिसहरू चंगाई हुने गर्थ्यो। कतिजनाले त यसरी भन्थ्यो, तपाईले मुखले मात्रै बोलिदिनुहोस्, त्यहाँ जाति भइहाल्छ भनेर। येशू ख्रीष्टले मुखले मात्रै बोल्दाखेरि त्यहाँ आश्चर्य कर्म भएको थियो। यूहन्नाले यसरी भनेको छ, म एउटा पद पढ्दैछु। यूहन्ना रचित सुसमाचार 21 अध्यायमा, 21 अध्यायको अन्तिममा यसरी लेखिएको छ, 25 पदमा, यीशुले अरू पनि धेरै काम गर्नुभयो, ती मध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्। है, यीशुले गर्नु भएको अरू धेरै धेरै कामहरू पनि छन्, धेरै कामहरू छन्। अनि त्यो किताबहरू, त्यो उहाँले गर्नुभएको सबै कुरा लेखिएको भएदेखि यो संसारमा त्यो किताबहरू अटाउन सक्ने थिएन। भनेपछि परमेश्वर त अब यीशुले कति धेरै आश्चर्य काम गर्नुभएको थियो होला, तपाईँ आफैले याद गर्नुहोस्। हामीले प्राचीन कालको मण्डली प्रेरितको पुस्तकमा तपाईले हेर्नुभयो भने मण्डलीको सुरुवात नै आश्चर्य कर्मद्वारा भएको थियो। 120 जना माथिल्लो तलामा गएर प्रार्थना गर्दथ्यो, प्रार्थना गर्दथ्यो, प्रार्थना गर्दथ्यो। अचानक के भयो थाहा छ तपाईलाई? त्यहाँ हुरुरुरु भन्ने एउटा आवाज या त एउटा हावा चल्यो त्यहाँ, र एक एक माथि एउटा आगोको जिब्रा जस्तो। अनि तिनीहरूले के गर्नु थाले थाहा छ तपाईलाई? तिनीहरूले के गर्नु थाल्यो त्यो मान्छेहरूले? अझै भन्नुहोस् त, के भन्नु थाल्यो अरे? अन्य भाषाले। तिनीहरूले जिन्दगीमा कहिले नसिकेको, नजानेको शब्द आयो र तिनीहरूले बोल्नु थाल्यो। अनि त्यो एउटा आश्चर्य कर्म थियो है। आश्चर्य कर्मद्वारा हाम्रो मण्डलीको सुरुवात भएको छ। तपाईले देख्नुहुन्छ, तपाईले फेरि प्रेरितको कर्ममा हेर्नुभयो भनेदेखि एक दिन पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्नु जाँदै थियो। अनि त्यो एउटा ढोकामा, सुन्दर भन्ने ढोकामा एउटा कुँजो मान्छेलाई ल्याएर राखिएको थियो, जसले चाहिँ भिख माग्ने काम गर्थ्यो। दिनहुँ उसले भिख माग्दै भिख माग्दै बस्थ्यो त्यो ठाउँमा। ऊ त्यो दिन यूहन्ना साधारण प्रकारले प्रार्थना गर्नुको निम्ति जाँदै थियो। जाँदै गर्दाखेरि त्यो भिखारीले, त्यो कुँजे, त्यो लङ्गडा भिखारीले पत्रुस र यूहन्नाबाट केही पाउने आशाले उनीहरूलाई हेर्यो। पत्रुसले त्यो भन्यो, ऐ लङ्गडा, मेरोमा सुन र चाँदी छैन, तर ममा जे छ त्यो म तँलाई दिनेछु। आइज, यीशुको नाममा तँ उठेर हिँडडुल गर। अनि पत्रुसले त्यसलाई समात्यो अनि उठायो। वर्षौं वर्षदेखि त्यो लङ्गडा त्यो ठाउँमा बसेर भिख माग्ने थियो। यीशुको नाममा उठ भनेर पत्रुसले भन्दाखेरि जुरुक्क उठेर उसले परमेश्वरको स्तुति प्रशंसा गर्नु थाल्यो। के त्यो आश्चर्य कर्म होइन? के त्यति बेलाको डाक्टरहरू त्यसलाई सहायता गर्नु सक्ने थिएन होला? जन्म नै लङ्गडा। There is no biological or any scientific description for that one. कुनै विज्ञानले, वैज्ञानिकले, कसैले पनि त्यसको वर्णन गर्नु सक्दैन। त्यो चाहिँ हो आश्चर्य कर्म। त्यो हो आश्चर्य कर्म। हामीले बाइबलमा अरू ठाउँमा हेर्दै गऱ्यौँ भनेदेखि एउटा डोर्कास भन्ने मरेको थियो है, मरेको थियो। ऊ यीशुको नाममा ऊ जाति भएर हिँडडुल गर्नु थाल्यो, निको भयो। एकजना मान्छे पावलले प्रचार गर्दै गर्दाखेरि खिड्कीको छेउमा बसेर ऊ झुली पठायो अनि त्यहाँबाट खसेर ऊ मर्यो। पावलले गएर उसको निम्ति प्रार्थना गरिदियो, ऊ जाति भयो। है, एउटा टापुमा एकपल्ट पावल र उसको साथीहरू, है, उसँगको खासमा त्यति बेला ऊ कैदी थियो, अनि आर्मीहरू सिपाहीहरू एउटा टापुमा जहाज ठोकिएर उनीहरू अभर परेर एउटा टापुमा पुगेको थियो। अनि त्यहाँ आगो ताप्नुको निम्ति तिनीहरूले झिजाहरू यताउति खोज्दाखेरि एउटा साँपले पावललाई टोक्यो। अनि पावल अब एकछिनमा मर्छ भनेर त्यहाँ गाउँको मान्छेहरूले हेर्नु थाल्यो, तर पावललाई केही पनि भएन, केही पनि भएन। त्यो पावललाई केही पनि नभएको देख्दाखेरि त्यस टापुका मानिसहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गरे। आमेन, हालेलुया, हालेलुया। मैले यहाँ यसरी लेखेको छु, यदि ख्रिस्टलाई मान्ने इसाईहरूले चङ्गाई र अचम्मको कामलाई इन्कार गर्छ भने मलाई थाहा छैन कसरी येशू ख्रिस्ट जीवित हुनुहुन्छ भनेर संसारलाई भन्ने। यदि धेरैजना क्रिस्चियनहरूले, मैले अघि नै भनिसकेको छु, म तपाईँलाई भन्छु, धेरै जसो विश्वासीहरू यस्तो छन्, अब परमेश्वरले आश्चर्य काम गर्नुहुन्न। बाइबलको टाइममा गर्थ्यो, पावल प्रेरितको टाइममा भयो, अब प्रेरितहरू सक्यो, त्यो उमेर त्यो जमाना गयो, अब यो समयमा चाहिँ परमेश्वरले चाहिँ त्यो आश्चर्य गर्दैन भनेर भन्छ। यदि परमेश्वरले अथवा यीशुको नाउँमा त्यो आश्चर्य कर्म हुँदैन भनेदेखि यीशु ख्रिस्टले मत्ती रचित सुसमाचार 28 अध्यायको अन्तमा 18 पददेखि उता हेर्दै गयौँ भनेदेखि हामी के पाउँछौँ? सारा संसारमा गएर के गर्नु अरे? हामीले सुसमाचार सुनाउनु र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु। हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी संसारमा गएर मानिसहरूलाई यीशु ख्रिस्टको सुसमाचार सुनाउनु। तपाईँ गएर यीशु ख्रिस्टको विषयमा सुनाउनु, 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 सुनाउनुहोस्। हाम्रो पेमा बहिनीले, दिल्लु बहिनीले भन्छ बेला बेला जाँदाखेरि उल्टा प्रचार सुनेर आउनुपर्छ अरे क्या बहिनीहरू, हो कि होइन भन्नुहोस् त? हो, हामीले सुनाउनुको साटो उनीहरूले बेसी सुनाइ पठाउँछ अरे। आज किन चाहिँ तिनीहरूले चाहिँ उल्टा सुनाइ पठाएको? प्रिय मित्र, टीएल ओस्बर्न भन्ने प्रभुको एक महान दासले यसरी भनेको छ, one miracle is worth thousands of sermon। भनेको चाहिँ तपाईँले गएर हजारौं घण्टासम्म तपाईँले मुखले प्रचार गरेको भन्दा चाहिँ एउटा आश्चर्य कर्मले बेसी काम गर्छ अरे। एउटा आश्चर्य कर्म। त्यो बुढाको सामुमा उसको घरमा एउटा बुढी सुतिराखेको होस्, यीशुको नाममा हिँडडुल गर उठ भनेर गर्यो भनेदेखि के हुन्छ? त्यो बुढाको भाषण तपाईँले सुन्नुपर्छ? पर्दैन नि। हाम्रो यहाँ हाम्रो सारू निबाले मलाई अस्ति गवाई सुनाउनु हुँदै थियो। एक दिन हाम्रो यहाँ सारू निबाको सासू ससुराको घरमा चाहिँ ससुरा हो कि को बिमार भएको थियो रहेछ। अनि घरमा चाहिँ धामी झाँक्री लाउनुको निम्ति ल्याएको थियो अरे धामी झाँक्री। अनि ठिक्कै निबा त्यहाँ पुग्दाखेरि त लो यो धामी झाँक्री लाउनु पर्दैन, यस्तो गर्नु पर्दैन। अनि त्यहाँको अरूले के अरे निबासँग न्यु पनि खोज्यो अरे, भरे यहाँ मान्छे केही भयो भने होइन पर्दैन पनि, ती सबै पर्दैन, लु प्रार्थना गर्नुपर्छ। ठिक्कै विनोद भाइ पनि पुगेको थियो अरे, हो त्यति बेलै पुगेको थियो अरे विनोद भाइ पनि। अनि मिलेर प्रार्थना गरिराख्यो अरे। बिहानै त बाजे आउनुभयो अरे उहाँको ससुरा, हो यो क्रिस्चियन धर्ममा लाग्दाखेरि पैसा कति तिर्नुपर्छ, लु म पनि लाग्ने अब भनेर आउनुभयो अरे। अनि आज उहाँको छोरा बुहारी उहाँको सबैजना श्रीमती छोरी सबै उहाँहरू प्रभुमा आए। एउटा चमत्कार, एउटा आश्चर्य कर्मले सारा परिवार प्रभुमा बाँच्न सक्छ। भनेपछि आज हाम्रो सुसमाचार सुनाउने सबैभन्दा ठुलो हतियार के रहेछ त? के रहेछ भन्नुहोस् त? आश्चर्य कर्म। यदि हामीले सुसमाचार चाहिँ वचन मुखले गएर पनि सुनाउने, साथसाथै हामीले सुनाएको वचनलाई चाहिँ परमेश्वरको शक्तिद्वारा प्रदर्शन भयो भनेदेखि चाहिँ त्यो सुसमाचार चाहिँ सबैभन्दा प्रभावशाली सुसमाचार त्यो हो। आज तपाईँले नेपालमा चेत बहादुर खरेल भन्नेको भिडियो कतिजनाले हेर्नुहुन्छ? ए केही नपढेको मान्छे, सुन्नुभयो? केही पनि नपढेको, कति वर्षसम्म घिस्रिँदै हिँडेको मान्छे रोजर हसमा हो कि कसको एउटा क्रुसेडमा जाति भएको अरे। हाम्रो डीके दानियल छ नि, डीके दानियल दाजु र भाउजू अस्ति आएर प्रचार गर्नुभयो नि, त्यो जाति भएको बेलामा चाहिँ उसलाई सयार्ने चाहिँ डीके दानियल दाईहरू नै हुनुहुन्थ्यो अरे त्यति बेला। उहाँ त्यस्तो कुँजो मान्छे जाति भएर आज उहाँको सेवकाईमा हजारौं मान्छे आउँछ। अनि थियोलोजी पढेर पीएचडी पढेको मान्छेले आएर कन्फरेन्स गर्दाखेरि 50-60 जना मान्छे हुन्छ, उहाँको क्रुसेडमा लाखौं हजारौं मान्छे भेला हुन्छ। किन? डिफरेन्स के पाउनुभयो? आश्चर्यकर। यदि मण्डलीले सुसमाचार सुनाउँदाखेरि यो आश्चर्य कर्म सहित हामीले सुनायौं भनेदेखि परमेश्वरले अचम्म काम गर्नुहुन्छ। हाम्रो इमानुएल चर्चको पनि तपाईँले उदाहरण लिन सक्नुहुन्छ। हाम्रो मण्डलीमा प्रायः जस्तो विश्वासी आएर चाहिँ परमेश्वरको चङ्गाईको महसुस उहाँहरूले आफ्नो जीवनमा गर्नुभएको छ। त्यति मात्र होइन, धेरै अरू आश्चर्य कर्महरू उहाँहरूले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो मण्डली वृद्धि भइराखेको छ। आमेन, Hallelujah, Praise the Lord. म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। 2015 ब्रदर एसआर मनोहर आउनु भएको थियो अगस्तको लास्टमा। ब्रदर मनोहरहरू मरियाटामा बस्नु भएको थियो त्यति बेला। अनि हामीले चाहिँ खाना खानुको निम्ति मान्दोज दाजुको घरमा बोलाएको थियौँ होला। अनि त्यही एउटा सेवा पनि गर्ने, मलाई लाग्छ मान्दोज दाजुकै घरमा हो कि न डम्बरीको घरमा हो कि कहाँ हो। अनि ब्रदर मनोहर र उहाँको परिवारलाई चाहिँ म लिनु जानुपर्ने, म लिनु गएँ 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 गएँ। जाँदाखेरि बेसी काम भएर के हो, म बेसी थाकेको थियो त्यो दिन। अनि उहाँको होटलमा पुग्नुभन्दा अगाडिको लाइटमा रेड लाइट आइराखेको थियो, म भन्दा अगाडि एक दुईवटा गाडी थियो। अनि त्यस ठाउँमा म रोकेर मैले रुएलको अहिलेको कालो मर्सिडिस गाडी चलाएर गएको थिएँ। म रोकेर बसेको त्यही निदाएछु म, है, गाडी अनै छ, सबै कुरा ठिकै छ, निदाइ पठाएछु म। भरै बिउजिँदाखेरि पछाडिबाट टाँटा टेटे, अगाडि गाडी केही पनि छैन, एकदम खाली छ गाडी। अनि म हतार हतार ग्यास थिचेको, गाडी चल्दैन त फेरि। म यताउति हेर्छु गाडी पो अफ भएछ, गाडी मरेछ, डेड भएछ गाडी, गाडी नै बन्द भइराखेको रहेछ। अब फेरि गाडी स्टार्ट गर्नु खोज्छु, हुँदैन त। गाडी स्टार्ट फेरि कसरी नहुँदो रहेछ, त्यो ड्राइभमै राख्दाखेरि स्टार्ट नहुँदो रहेछ, किनभने त्यो ड्राइभमै राखेको थियो नि त मेरो पहिले। अनि हत्त न पत्त फेरि पनि त्यो इमर्जेन्सी लाइट आयो, पछाडिको मान्छे आएर तिमीलाई के भयो भनेर सोध्नु थाल्यो हो, त्यहाँ तमासै भइसक्यो। अनि हत्त न पत्त फेरि पार्कमा लगाएर गाडी स्टार्ट गरेको, मजाले स्टार्ट भयो फेरि गाडी। अनि सलल गएँ। मैले सोचेँ रुएलले यस्तो दामी गाडी किनेको रहेछ, मान्छे ड्राइभर निदायो भने पनि त्यो स्लिप सेन्सर हुँदो रहेछ गाडीमा भनेर मैले सोचेँ, मेरो छोराले चाहिँ गाडी दामी किनेको रहेछ भनेर। अनि गएर ब्रदर मनोहरलाई टिपेर ल्याउँदाखेरि त्यही बाटो भएर जाँदाखेरि मैले कुरै कुरामा, मलाई केही थाहा छैन अरू, मैले ब्रदर मनोहरलाई भने म त अघि यहाँ निदाइ पठाएछु, तर कुनै के भएर मेरो गाडी नै त्यति बेला अफ भएछ भनेको। ब्रदर मनोहरले पो त्यति बेला that is a miracle भन्नुभयो। अनि त्यति बेला पो मैले झसङ्ग भएर के गाडी कसरी चाहिँ अफ भयो, यो हुनै नसक्ने हो, यो साइन्टिफिक र मेकानिकले पनि कुनै किसिमको यो वर्णन गर्नु सक्दैन। यदि म त्यतिको निदायक भएदेखि त्यो मेरो गाडी सलल बगेर जान्थ्यो कि अर्कोलाई ठोकिन्थ्यो कि नभए अरू उताबाट आएको गाडीले मलाई सजिलैसँगले हिर्काउँथ्यो। र परमेश्वरले मलाई जोगाउनु भयो। मैले सायद यो सेयर पनि गरेँ होला अगाडि। मलाई आश्चर्य कर्म भनेको चाहिँ यो हो। यसरी नै परमेश्वरले हामीलाई धेरै खतराहरूबाट चाहिँ यसरी हामीलाई आश्चर्य कर्मद्वारा चाहिँ बचाउनुहुन्छ। यदि हाम्रोमा यो आश्चर्य कर्म छैन भने हामी संसारको मान्छेलाई गएर प्रभु यीशु ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई स्वर्ग लानु सक्नुहुन्छ भनेर कसरी प्रचार गर्ने यदि उहाँले अहिले आश्चर्य कर्म गर्नुहुन्न भने? यदि यीशुले यो युगमा यो समयमा आश्चर्य काम गर्नुहुन्न, चङ्गाईको काम गर्नुहुन्न, अचम्मको काम गर्नुहुन्न भने उहाँ चाहिँ जीवित हुनुहुन्छ भनेर अरू भगवानहरूबाट कसरी भिन्नता गर्ने हामी? हो कि होइन भन्नुहोस् त? प्रचार मात्रै त बुद्धले पनि त गरेको छ, रामकै विषयमा प्रचार गर्दा पनि त भयो, गरेकै छ त, मुखले मात्रै भन्ने हो भने। तर हामीले सुसमाचार सुनाउँदाखेरि चाहिँ शक्तिको साथ, पवित्र आत्माको शक्तिको साथ, सामर्थ्यको साथमा हामीले प्रचार गर्यौं भनेदेखि मानिसहरूले विश्वास गर्नेछन्।
किन भनेदेखि मैले अघि नै भने, मानिसहरू चाहिँ यस्तो प्रकारले बनिएको छ, उनीहरूले परमेश्वरको कामलाई आफ्नो आँखाले देख्न चाहन्छ, परमेश्वरको आश्चर्य कर्मलाई उनीहरूको जीवनमा देख्न चाहन्छ, हेर्न चाहन्छ अचम्मको कामलाई। हाम्रो गाउँमा उहाँ पत्तालेमा, पत्ताले भने कतिजनालाई थाहा छ हौ? एकजना मदनको बाउ, मदनको बाउ भन्ने बागदन काइला हो किन के भन्छ, त्यो माथि दोबानदेखि अलि माथि छ। उहाँको मदनको बाबु चाहिँ त्यो गाउँमा क्रिस्चियनहरू कोही पनि थिएन। गाउँमा त्यति बेला क्रिस्चियन भनेको त क्रिस्चियन भन्नु पनि जान्दैन थियो, किरिस्तानी भन्थ्यो त्यो गाउँमा त्यति बेला। त्यो क्रिस्तानी भनेको पनि हामीले त सुनेको थिएन। सायद मेरो गाउँमा क्रिस्तानी भन्ने शब्द नै जब म गएर त्यो गिटार खेल्नु थालेपछि त्यहाँ क्रिस्तानी भन्ने शब्द त्यहाँ गाउँको मान्छेलाई थाहा पाएको। अनि यो बाजे चाहिँ धामी थियो रहेछ। अनि धामी भएको कारणले गर्दाखेरि उहाँले अचम्म प्रकारले उहाँ बिमार हुनुभयो। बिमार भएर बस्दाखेरि चाहिँ उहाँले सपनामा देख्नुभयो एउटा अर्को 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 कालो न कालो स्वाट परेको मान्छे, एउटा चाहिँ सेतो न सेतो मान्छे एकतिर। अनि त्यो सेतो मान्छेले चाहिँ भन्यो अरे, त्यो कालो जसलाई तैँले पुज्दैछस्, अहिले तैँले मान्दै गरेको देवी देवता चाहिँ यो हो। अनि सेतोले भन्यो अरे, म चाहिँ यीशु ख्रीष्ट हुँ, मलाई तैँले मानिस भने त बाँच्नेछस्, तर तैँले त्यसलाई मानिस भने त मर्नेछस् भन्यो अरे। बिहान बिउज्यो, यीशु ख्रीष्ट भनेको के हो उसलाई? उसले जिन्दगीमा यीशु ख्रीष्टको विषयमा सुनेको थिएन, जानेको थिएन। अनि एक दिन त्यो पिडब्ल्यूडीबाट काम गरेर आउने मान्छे आएछ गाउँमा, ऊ अलिकति सहर घुमेर आएको मान्छे सहरमा आउँदाखेरि मैले त यस्तो यस्तो सपना देखेँ, यो यीशु ख्रीष्ट भनेको चाहिँ के हो भन्दाखेरि यीशु ख्रीष्ट भनेको चाहिँ क्रिस्चियनहरूको भगवान भन्दाखेरि लु म त्यसैलाई मान्ने। उसलाई ग्रहण गराइदिने मान्छे पनि छैन, केही पनि छैन, उसले त्यतिकै मान्नु थाल्यो। सुझो नबुझो भनौँ न, जाति भयो त्यो मान्छे, निको भयो, मरिसकेको मान्छे निको भयो। आज थाहा छ तपाईँलाई, उहाँको परिवार बाँच्यो, छिमेकीहरू बाँच्यो, वरिपरिको मान्छेहरू बाँच्नु थाल्यो। आज पत्तालेमा प्राय जस्तो मेजोरिटी क्रिस्चियन छ त्यो गाउँमा चाहिँ, तिउरे तिउरे भन्छ, त्यहाँ धेरै क्रिस्चियन भएको छ। एउटा चमत्कार, एउटा आश्चर्य कर्मले त्यो परिवारको सबै सदस्य प्रभु यीशु ख्रीष्टमा बाँच्न सक्यो। त्यहाँ गएर मान्छेहरूले यीशु ख्रीष्ट सत्य हो कि होइन भनेर बहस गरिरहनु परेन, अरूसँग भनिरहनु परेन, प्रचार गरिरहनु परेन। हिजोसम्म त्यो राई बाजे त बिमार पो थियो त हौ, आज त उठेर हिँड्नु थाल्यो त, देख्यो, सबैले देख्यो। अझै माउली गाउँमा एउटा रिङ्की रिङ्की भन्ने मगरकै छोरी थियो, मेरो पनि आफ्नै मान्छे पर्ने, मेरो मामाको छोरी, दिदी भनौँ न। गाउँको मान्छेले सबैले माया मारिसकेको, मर्छ भनिसकेको, पक्रा भएर बौलाएर चाहिँ घरभित्र घरमा जे भेट्यो डाङडाङ र डुडुङ भएर लुगा फुकाएर जिङरिङ परेर डरलाग्दो भएर बसेको। क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि जाति हुन्छ अरे भनेर मेरो बाजेहरूले सुनेछ। अनि मेरो कान्छा बाजे र मेरो माउली बाजेले मलाई लिएर गयो। बाटोमा जाँदाखेरि बुढाबुढीहरू हामी जाँदाखेरि भेट्छ क्या जिउँदै पनि भन्दैछ बुढोहरूलाई, मलाई डर डर पनि लाग्दैछ, हौ मैले प्रार्थना गर्दा गर्दै मर्यो भने के गर्नु भन्ने पनि डर लाग्दैछ। जवान छ, 17-18 वर्षको उमेर, गएर गएर प्रार्थना गरे, आज पनि उहाँ जीवितै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, अझै पनि जिउँदो छ उहाँ। त्यो गाउँको मान्छेहरूलाई थाहा भयो कि यीशु ख्रीष्ट चाहिँ सत्य हो, तर गाउँ समाजले नमानेर मात्रै नमानेको उनीहरू भनेर बसिराखेको छ। हामीले जब सुसमाचार सुनाउँछौँ है, यदि हामीले सुनाउँदाखेरि हाम्रोमा आश्चर्य कर्मसहित हामीले सुनायौँ भनेदेखि हामी बेसी बोलिरहनु पर्दैन, त्यही कामले नै प्रमाणित गर्नेछन् कि प्रभु येशू ख्रीष्ट चाहिँ जिउँदो अनि सत्य हुनुहुन्छ अनि उहाँले त्यो आश्चर्य कर्म अहिले पनि गर्नुहुन्छ भनेर। प्रिय मित्र, सायद मैले यो विषयमा हाम्रो मण्डलीमा त्यति टिचिङ दिएको थिइनँ। यदि हामीले प्रार्थनामा समय बितायौँ, प्रार्थना गर्दै रह्यौँ भनेदेखि मेरो प्रार्थना छ हाम्रो मण्डलीमा पनि यस्तो प्रभुको जनहरू खडा हुन्, जसले हात राख्दाखेरि मान्छेहरू निको हुन्छ, जसले प्रार्थना गर्दाखेरि, भिडमा प्रार्थना गर्दाखेरि मान्छेहरू निको हुन्छ। तर सबैजनाले नै गएर रोगी बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्दाखेरि मान्छेहरू जाति हुन्छन्। कतिजनाकोमा स्पेसल गिफ्ट हुन्छ, विशेष गिफ्ट, अनि त्यस्तो व्यक्तिहरू पनि हाम्रो मण्डलीमा चाहिन्छ। हालेलुया। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनबाट पनि यो आश्चर्य काम गर्नुहोस्। मैले हात राख्दाखेरि मान्छेहरू जाति हुन सकोस्, निको हुन सकोस्, आश्चर्य कर्महरू, अचम्म अचम्म कामहरू मेरो जीवनमा गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। मेरो जीवनमा धेरै यस्तो घटनाहरू घट्यो। मैले चाहिँ मान्छेहरूलाई हात राखेर प्रार्थना गर्नुभन्दा पनि रुपियाँ पैसाको विषयमा मिरेकलहरू धेरै भएको छ मेरो जीवनमा। रुपियाँ पैसाको अरू अरू नै मिराकलहरू म तपाईँलाई मैले धेरै बताइसकेको छु। मेरो बाइबल हराएको कुराहरू भनिसकेको छु। बस यीशुको नाममा रोकेको कुराहरू तपाईँलाई मैले भनिसकेको छु। कुकुरहरू भागेको है, यीशुको नाममा कराउँदाखेरि भागेको कुराहरू मैले पहिले सुनाइसकेको छु। सायद आउँदो दिनहरूमा म फेरि पनि तपाईँलाई त्यो सुनाउने छु। अनि तपाईँहरू जतिजना प्रार्थना गर्नुहुन्छ, धेरै समयसम्म तपाईँ जतिजनाले प्रार्थना गर्नुहुन्छ, तपाईँले प्रभुसँग यो पनि प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनमा पनि यो आश्चर्य कर्महरू गर्नुहोस्, मेरो जीवनमा पनि यो अचम्म अचम्म कामहरू गर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्नु सक्नुहुन्छ। आउनुहोस्, हामी केही छिन प्रार्थना गर्नेछौँ।